सर, स्वागत छ।
धन्यवाद।
पहिला पनि यही हुनुहुन्थ्यो, यो विभागमा काम गर्नुभयो र अहिले फेरि यही विभागको नेतृत्व गर्ने भूमिकामा तपाईँ आइपुग्नु भएको छ। के छन् सर, अहिले के छ अवस्था, के पाउनु भएको छ, के छ तपाईँसँग योजनाहरू? बजार जनताको नियन्त्रणमा या सरकारको नियन्त्रणमा, जनताको नियन्त्रणमा भनेको जनताले प्रत्याभूत गर्ने गरी बजार नरहेको, बिचौलियाको हातमा रहेको बजार मन लाग्दो छाडातन्त्र रूपमा यो बजार चल्यो भन्ने जनगुनासो व्याप्त रहँदै गर्दाखेरि तपाईँ आइपुग्नु भएको छ। के के छन् तपाईँसँग एजेन्डा, के के चाहिँ योजना बनाउनु भएको छ र कसरी काम गर्दै हुनुहुन्छ?
म पनि एउटा यहाँ यो विभागको नेतृत्वमा त छु, तर म पनि एउटा उपभोक्ता हुँ। त्यस कारणले यो विभाग काम गर्नको लागि बडा इन्ट्रेस्टिङ छ र यसमा धेरै खालका इन्फर्मेसनहरू पनि आउँछन्। अहिले यहाँले भने जस्तो बजार अहिले अप्ठ्यारो अवस्थामा छ। विशेष गरेर कन्ज्युमरहरू जो छन् उहाँहरूलाई सबै चिजको प्रेडिक्टेबल पाउँदैन। वस्तु तथा सेवा कति मूल्यमा पर्छ अथवा कुन गुणस्तरको मैले बजारबाट सेवा लिनुपर्ने हो भन्ने खालको कुराहरूमा बजार एसुरेन्स छैन। उपभोक्ता एसुरेन्स भए पनि, उपभोक्ता सचेत भए पनि बजार सचेत छैन। त्यो अवस्था त देखि नै राखेको छ। र भर्खरकै उदाहरण दिउँ हामीले, हिजो अस्ति भर्खरै हामीले डन्डीमा बसेर छलफल गऱ्यौँ, अब तपाईँहरू मूल्य नबढाउनुहोस् है भन्यौँ, हामीले त्यही दिन उहाँहरूले मूल्य बढाइदिनु भयो भोलिपल्ट। यसले अर्थ के देखिन्छ भने कता कता यो उहाँहरू कतै हामीले भनिराखेका कुरा मानि पनि रहनु भएको छैन कि एक प्रकारको कार्टेलिङ पो सिर्जना भइराखेको छ कि बजारमा। के छ भने अहिले हेर्दाखेरि ठुला व्यापारीहरूमा र ठुला जुन सप्लायरहरूमा एक प्रकारको कार्टेलिङ नै छ अहिले बजारभित्र। त्यो कार्टेलिङको अनुभूति हामीले गरिराखेका छौँ र त्यो कार्टेलिङलाई त्यतिखेर फरक भन्नुभयो नि, यहाँले सोध्नुभयो 73 सालदेखि अहिलेसम्मको फरकमा चाहिँ त्यतिखेर बजार कार्टेलिङको अवस्थामा थिएन। सायद यो विश्वमन्दीकै कारणले गर्दा हो या विश्व व्यापारमै आएको यो हलचलकै कारणले गर्दाखेरि व्यापारीहरू बढी सेक्युर्ड हुन खोज्या हुन् कि जस्तो देखिन्छ कार्टेलिङको स्थिति हेर्दाखेरि। र त्यसलाई चिर्नको लागि अब यहाँले योजनाका कुरा गर्नुभयो, मैले त जे भेटाएँ त्यहीमा म अगाडि बढ्ने हो। अगाडि जे छ, जस्तै आज म नभनौँ भरे तपाईँहरूले सायद नोटिस पाइहाल्नुहुन्छ, मैले आज बजारमा पठाइसकेको छु अनुगमन गर्नलाई, निकै बलियो अनुगमन गरेर आउनुहोस् भनेको छु मैले। त्यसमा व्यापारीलाई पनि मार्का नपरोस् होइन, उपभोक्तालाई पनि कुनै खालको डिस्टर्ब नहोस् र जसले गलत गर्नुभएको छ त्यो नउम्कियोस् र रत्तीभर पनि नउम्कियोस् र कुनै प्रकारको दबाव र प्रभावमा नपरिकन काम गर्नुहोस् भनेर मैले भनेको छु र मलाई त्यही प्रकारको अहिले अगाडि बढिराखेको छु म।
हजुर, तपाईँले यसो भन्दै गर्नुभयो, आजको विषयवस्तुलाई केन्द्र केलाई बनाऊ भन्दा मैले यो निर्माण सामग्रीको पाटोलाई अलिकति बढी केन्द्रमा राख्न चाहेँ। पछिल्लो समय जनताले चाहिँ यो विषयलाई व्याप्त रूपमा उठाएको, निर्माण व्यवसायले व्याप्त रूपमा उठाएको, संसददेखि लिएर चाहिँ समितिसम्म यो विषय पुगेको अवस्था छ। यो सिमेन्टको भाउ हेर्नुहोस् न, आकाशिया छ, खै अनुगमन?
यो दुइटै कुरा छ। एउटा कुरो त सिमेन्ट व्यवसायीहरूसँग पनि म बसेँ, मिटिङ मैले बसेँ, डन्डी व्यवसायीहरूसँग पनि बसेँ, दुईजनासँग बसिसकेको छु। अब क्रमशः अरू व्यवसायीहरूसँग पनि म बस्छु, किनभने सर्वप्रथम त उहाँहरूका कुरा पनि सुन्नुपर्छ। हामी एकोहोरो हामीले चाहिँ दबाब पनि दिनु हुँदैन, किनभने सरकार भनेको अलि एग्रेसिभ नै हुन्छ जहाँसुकै पनि। त्यसले गर्दाखेरि चाहिँ सिमेन्टको भाउको सम्बन्धमा के छ भने उहाँहरूको भनाइ सर्वप्रथम किन बढाउनु भयो भनेर मैले सोद्धाखेरि लोड सेडिङका कुराहरू देखाउनुहुन्छ, कच्चा पदार्थका कुराहरू देखाउनुहुन्छ, स्थानीय द्वन्द्वका कुराहरू देखाउनुहुन्छ, लगानीको ब्याजका कुराहरू देखाउनुहुन्छ। तर उहाँहरूको सबभन्दा ठुलो समस्या के छ भने आफ्नो मूल्यको प्रेडिक्टेबल छैन, अनुमान गर्न सक्नुहुन्न। 25,000 करोड रुपियाँ चाहिँ लगानी गरेर बनाएका उद्योगपतिहरू जो हुनुहुन्छ उहाँहरूसँग चाहिँ नोटिस सूचना छैन। उहाँहरू पनि कर्मचारी तन्त्र जस्तै हामी जस्तै एक प्रकारको भन्छ नि, हामीलाई पनि आरोप लगाउने गर्छन् नि, त्यस्तै प्रकारको निजी क्षेत्र पनि आफ्नो तथ्याङ्कमा लगभग मैले त हेरेको त्यति व्यवस्थित छ जस्तो मलाई लाग्दैन। उहाँहरूले गत 15 दिन 20 दिन अगाडि नै एउटा मिटिङबाट हामी 115 रुपियाँमा त्यहाँभन्दा हामी बढाउँदैनौँ भनेर भन्नुभएको थियो। तर अहिले हेर्दा 43% मूल्यको वृद्धि देखिएको छ। औसत कोही पनि 115 रुपियाँमा अडिएको देखिएको छैन। यो स्थिति हेर्दा के देखिन्छ भने हामी दुवैजना अन्यल अवस्थामा छौँ। उद्योगीहरू पनि मेरो विचारमा उनीहरू त अन्यलमा छन् जस्तो लाग्दैन, किनभने नाफामूलक हुन् होइन। हामी चाहिँ के छ भने यो इन्फर्मेसनको कारणले गर्दा के कति चाहिँ यो मूल्य बढाउनु पर्ने हो र के कति मूल्य बढाउनु नपर्ने हो भन्ने कुरो हामी अन्यलमा छौँ। किनभने एकातिर हामीले 20% जुन कालो बजारलाई मानेका थियौँ एउटा बटम लाइन, त्यसलाई हटाइदियौँ संशोधन गरेर, त्यो दफै हटाइदियौँ हामीले, होइन। त्यो दफा हटाइदिइसकेपछि के कन्सेप्टमा हटायौँ भनेदेखि ल ठिकै छ, बजार चाहिँ पुरा इन्डिभिजुअल फ्रिडम छ, बजारमा लिबरल हो मार्केट भनेर हटायौँ। तर त्यो हटाउँदै पनि त्यसलाई चाहिँ निगरानी गर्ने, चेक एन्ड ब्यालेन्स गर्ने कुनै पनि इन्डिकेटरहरू हामीसँग छैनन्। जस्तै अस्वाभाविक मूल्य
भनेको 20% भन्दा जतिले पनि भयो अहिलेको तत्कालका लागि हो।
अहिलेको ऐनले त्यही भन्छ।
अहिले हामी जुन संवाद गरिरहेको छौँ आजको दिनमा मार्केटमा 20% जुन मार्जिन राखेको थियो,
अहिलेको ऐनले त त्यो मार्जिन पनि के हो भन्नुहुन्छ भने तपाईँको कर्पोरेट जुन प्रफिट हुन्छ नि, कर्पोरेट जुन प्रफिट हुन्छ त्यो कर्पोरेट प्रफिटलाई अथवा कर्पोरेट लगानी जुन भन्छ उहाँहरूको चाहिँ जुन फ्याक्ट्री कस्टदेखि लिएर कन्ज्युमरको ढोकासम्म पुग्दाखेरि खर्च हुने जुन छ त्यसलाई कटाएर 20% हो क्या त्यो, कटाएर सम्पूर्ण उहाँहरूको खर्च कटाएर 20% हो नि त।
हजुर, कटाएर 20%।
भने एक प्रकारको त्यो ठिकै थियो हाम्रो जस्तो बजारमा। हाम्रो जस्तो बजारमा हामी निजीकरण यो उदारीकरणका कुरा मात्रै गर्छौँ क्या, यहाँ उदारीकरणको भावना कोहीसँग पनि छैन। यहाँ लगभग लगभग सबैसँग एक प्रकारको मोनोपोलीकै भावना छ उद्योगी व्यापारीहरूमा हेर्दाखेरि, आफ्नै ब्रान्ड तयार गर्ने, नोटिसहरू लुकाउने, बढी पारदर्शी नहुने, कन्ज्युमरहरूलाई चाहिँ कुनै पनि सूचना नदिने। अहिले हाम्रो अनुगमन नै केमा छ भने बढीभन्दा बढी मूल्य सूची किन राखेन भन्ने खालकोमा हामी बढी केन्द्रित गएका छौँ। मूल्य सूची राख्न समेत उहाँहरू लजाउनुहुन्छ कि। अस्ति हामीले डन्डीमा यही कुरा गऱ्यौँ, अब त भोलिदेखि मूल्य सूची राख्छौँ, वेट राख्छौँ, सबै राख्छौँ त भन्नुभएको छ। अब हामी त्यसको पनि अनुगमन गर्दैछौँ। पहिले त उहाँहरूलाई सुध्रिने अवसर दिने हो कि हामीले। यो मैले किन बोलिरहेको छु भने यो सुध्रिने अवसर तपाईँहरू लिनुहोस्। यो बजार हेर्नुहोस्, तपाईँहरू विकसित मुलुकहरूको उदाहरण दिनुहुन्छ, बजार प्रेडिक्टेबल छ क्या त्यहाँ कन्ज्युमर राइट्स पूर्ण रूपमा लागू भएको छ र न निजी क्षेत्रले प्रोफिट राम्ररी खाएको छ अथवा उहाँहरू सस्टेनेबल हुनुभएको छ। जब बडा बजार अव्यवस्थित हुन्छ भने तपाईँहरूको लगानी पनि अव्यवस्थित हुन्छ क्या, तपाईँहरूको प्रोफिट पनि अव्यवस्थित हुन्छ। त्यस कारणले तपाईँहरूलाई पब्लिकले नराम्रोसँग गाली गर्छ क्या।
सर, समितिले पनि सिमेन्टको पाटोमा सकाउँ, समितिले, संसदको समितिले पनि सिमेन्टको मूल्य फिर्ता गर्नु भनेको थियो, हो? निर्देशन दिएको थियो सरकारलाई,
होइन, फिर्ता म पनि त्यो समितिमा त थिएँ। अब फिर्ता गर्ने भन्दा पनि
समायोजन गर्नु भनेको थियो। सिमेन्ट चाहिँ व्यवसाय सङ्घले पनि पत्रकार सम्मेलन गरेर हामीले मूल्य बढाएको होइन भनेर स्वयं सार्वजनिक अपिल पनि गरिसकेको थियो उहाँहरूले।
त्यही कुरो उठ्यो त्यहाँ। त्यही हो, उहाँहरूले हामीले 115 रुपियाँभन्दा बढी बढाएको छैनौँ भन्नुभएको थियो त्यहाँनिर, होइन।
तर आज फरक फरक मूल्य छ बजारमा, हेर्नुहोस्।
अनि निर्माण व्यवसायी सङ्घको त निकै ठुलो विरोध पनि थियो त्यसमा, त्यो समितिमा। र यहाँ अहिले हेर्दा के देखिन्छ भनेदेखि उहाँहरूले बढाउनु भएको छ, अहिले आजै पनि बढाइदिनु भएको छ सिमेन्टको भाउ। तर एउटा कुरो चाहिँ हामीले पनि के बुझ्नुपर्छ भने हाम्रो पक्षबाट पनि उहाँहरूको एउटा कुरो के छ, हिजो डन्डीवालाहरूले के भन्नुभयो भने तपाईँहरू लोड सेडिङ घटाइदिनुहोस् न, हामी त्यो 8-10 रुपियाँ घटाउन तयार छौँ नि भन्नुभयो उहाँहरूले। हामीले पनि लोड सेडिङ गरेर उद्योगलाई लोड सेडिङ गरिदिउँ भने त उहाँहरूले पनि उत्पादन त गर्न सक्नुहुन्न आफ्नो रेसियोमा। त्यो ठुलो बाध्यता उहाँहरूसँग छ। हामीले देखिएको, हामीले प्रोभाइड गर्नु, सप्लाई गर्नुको बाध्यता छ।
होइन, एउटा कमजोरी भयो भनेर आम उपभोक्तालाई लुट्न पाइन्छ भने राज्यको अनुमति हुनु परेन भने
ओ यो कमजोरी पनि यो अब उद्योगीलाई बिजुली नै नदिनु चाहिँ यो ठुलो कमजोरी हो, सानोतिनो कमजोरी होइन। हेर्नुहोस्, जसले जुन कुरोको लागि बसेको छ उसलाई त्यही कुरो पाएन उनले काम पनि कसरी गर्छ, त्यो पनि हामीले ध्यान दिने विषय हो। तर हामीले के छ भने पर युनिट व्यापारीको हिसाबमा उहाँहरू जहिल्यै घाटाको कुरा गर्नुहुन्छ। जस्तै स्टिल पनि घाटामै छ, सिमेन्ट पनि सबै घाटामा छ,
घाटाको व्यापार कहीँ हुन्छ सर संसारमा?
घाटामा जतिखेर पनि हामी घाटामा छौँ भन्नुहुन्छ।
सधैँ घाटाको व्यापार त कसले गर्छ र?
तर हामीले जो मार्केटबाट बुझिरहेको छौँ, हामी पनि उहाँहरूभित्र पसेका छौँ क्या, घाटा छ कि नाफा छ भन्दाखेरि हामीले बुझेअनुसार त्यस्तो उहाँहरूले भने जस्तो अवस्था चाहिँ छैन, होइन।
हजुर,
त्यसले गर्दा म अब के धेरै अहिले किन कुरा गरौँ, भर्खरै आएको छु म, होइन। तर बजारमा एक प्रकार स्वच्छता कायम गर्न मैले प्रयास चाहिँ गर्छु, प्रयास गर्छु होइन, म लागि पर्छु।
सिमेन्टको विषय तपाईँले भन्नुभयो, सिमेन्टको अनुगमन कसरी गर्नुहुन्छ, डन्डीको अनुगमन कसरी गर्नुहुन्छ, समायोजन कसरी गर्नुहुन्छ? एउटा सामान्य नागरिकले आज घर बनाउँछु भनेर जुन इस्टिमेट गरेको छ जिन्दगीभरको कमाइले भने आज यो बजारको जुन अवस्था हेर्ने हो भने तपाईँले भन्नुभयो 20%को कुरा थियो, अब त्यो पनि एउटा मोनोपोली त्यतापट्टि बढ्यो, अन्य वस्तुहरूको पनि तपाईँको चाहिँ भाउ अस्वाभाविक रूपमा बढेर जाने भयो। मुख्य सिमेन्ट र डन्डीको जुन विषय थियो तपाईँले यसमा म लागेको छु भन्दै गर्नुभएको छ, के खुलाउनुहोस् न, कसरी लाग्नु भएको छ खुलाउनुहोस्, खुलाउनुहोस्।
छ थुप्रै छन् यसमा। हेर्नुहोस्, अब डन्डीका चार, ठिक छ, ओके ओके, दुई तिनवटा कुरा छन्।
जनताले भोलिदेखि कुमार प्रसाद दाहाल यो कुर्सीमा आइसकेपछि केही परिवर्तन भयो भन्ने कुरा खुलाउनुहोस् आज।
अब डन्डीका उहाँहरूलाई पनि यो कुरो नोटिस होस् कि हामीले नोटिफाई गरेका कुराहरूमा नम्बर एक त डन्डीको अहिले ठुलो गुणस्तरको प्रश्न उठिरहेको छ, होइन। उहाँहरूले चाहिँ यो अथवा जुन कवाडीमा जाने डन्डीहरूलाई पनि उहाँहरूले चाहिँ त्यसलाई फेरि पनि बनाएर बिक्री गरिरहनु भएको छ।
र त्यो चाहिँ त्यसको गुणस्तर अत्यन्तै कमजोर छ भन्ने खालको छ। सायद हामीले त्यो पनि आजदेखि नै त्यसको अनुगमन हामीले सुरु गरिसक्यौँ र अनुगमन यहाँहरूले सोचे जस्तो हुँदैन, अलिक कडै खालको हुन्छ। म त सबै कुराहरूलाई पारदर्शी गर्ने मान्छे, भोलि टेलिभिजनमा किन आयो भनेर उहाँहरूले चिन्ता नगर्नुहोस्, अलिकति आफ्नो बिजनेस इथिक्समा चाहिँ उहाँहरू बस्नुपर्छ। अब सिमेन्टमा पनि दुई तिनवटा कुराहरू छन्। एउटा त यहाँले उठाइसक्नुभयो, मूल्यकै कुरा उठाउनुभयो। मूल्यमा त हामी त्यो बटम लाइनमा उहाँहरूलाई चाहिँ ल्याउँछौँ नै, किनभने उहाँहरूले बोलेको कुरो होइन भने जस्टिफाई गर्नु पऱ्यो होइन। र किनभने के चाहिँ होइन भने उहाँहरूले एक एक प्रत्येक दिन कालीमाटी तरकारीको चाहिँ सूची निस्किन्छ भने त्यत्रो त्यहाँ पनि त 15-20वटा 40वटा आइटम्सहरू छन्, त्यहाँ पनि खराबी नभएको होइन छ, त्यहाँ पनि हामी जाँदैछौँ है। त्यहाँ कसैको बल सलले प्रयोग हुनेवाला छ, अरू मैले सुनेअनुसार त्यहाँ अप्ठ्यारो छ अरे, अब कसरी अप्ठ्यारो हुन्छ म पनि त्यहाँ पनि हामी जान्छौँ है। तर मुख्य कुरो के हो भने कालीमाटीले त 100-150वटा आइटम्सको प्रत्येक दिन गोर्खापत्रमा निकाल्छ भने एउटा विकास समितिले उहाँहरूले किन यस्तो पब्लिकले यस्तो साह्रो चाहिँ गरिरहेको छ, यदि किन निकाल्न सक्नुहुन्न? तपाईँले निकालेको रेटमा त बिक्री गर्ने स्वतन्त्रता त छ तपाईँहरूलाई, ट्रान्सपरेन्ट भयो नि त्यो त। जस्तै आज 835 रुपियाँ बोरा सिमेन्ट भयो भन्ने आयो भने उहाँहरूले त सर्वसाधारणलाई 835 रुपियाँ भनिदिनु भयो त एमआरपी प्राइस त्यही हो नि त, 836 लिन त कसैले पाएन नि त।
ट्रान्सफर
कि त्यो बिजनेस इथिक्स उहाँहरूमा हुनु पर्यो। अस्ति त हामी अब 7-7 दिनमा निकाल्छौँ भन्नुभएको थियो, पहिले निस्किन्थ्यो, बिचमा हटाएको थियो, अब फेरि निकाल्छौँ भन्नुभएको छ डन्डीहरूले। र सिमेन्टको पनि के छ भने एउटा मूल्यकै समस्या छ, उहाँहरू ट्रान्सपरेन्ट हुनु, एमआरपीको मूल्य हानेकै छैन होइन, प्रति केजीमै गणना हुने चिजमा एमआरपी सिमेन्टमा छैन।
छैन।
त्यसमा गुणस्तरको, त्यसको स्ट्रेन्थ र गुणस्तरको कुराहरू पनि उठिरहेको छ होइन, त्यसमा पनि हाम्रो गुणस्तरलाई पनि हामी हेर्छौँ। अब दोस्रो कुरा, अब तेस्रो कुरा चाहिँ के छ भने यसको चाहिँ एमआरपीभन्दा बढी मूल्य लिएर बिक्री गरेको भन्ने खालको एउटा त एमआरपीकै कुरो आयो होइन। जस्तै उहाँहरूले चाहिँ जति वृद्धि गर्नुहुन्छ उहाँहरूले राखेका कागजमा आफूलाई त्यही एमआरपी कायम गर्नुहुन्छ होइन, त्यो एमआरपीमै प्रश्न उठेको छ यहाँनिर। जस्तै 190 रुपियाँसम्म प्रति बोरा सिमेन्टको दाम बढेको देखियो यो 3-4 महिनाभित्र। निर्माण व्यवसायीको पनि सबभन्दा ठुलो विरोध यसैमा नै हो। किनभने अर्को कुरो के छ, कन्ट्राडिक्टरी कुरा के निस्क्यो भने उहाँहरूसँग जुन नर्म्स मागिएको हुन्छ असारको साउनको पहिलो हप्तामा होइन, जिल्ला दर रेट बनाउनको लागि, उहाँहरूमा एउटा बुद्धि के पुर्याउनुहुन्न भनेदेखि त्यो नर्म्स माग्दाखेरि वर्ष दिनभरिको मेरो नर्म्स यो हो, यति यति बढ्छ है, साउनमा यो हुन्छ, यो कन्डिसन भयो भने असारमा यो हुन्छ, भदौमा यो हुन्छ, असोजमा यो हुन्छ, कार्तिकमा यो हुन्छ भनेर त्यत्रो सायद त्यहाँ एउटा एक्सपर्ट ब्रेन त होला होइन।
सिजनमा मौकामा चौका हान्ने व्यापारी भए
हो त्यो अहिले चाहिँ के देखियो भने त्यही नै देखियो क्या।
त्यही देखियो तपाईँको।
अहिले चाहिँ एउटा कुरोलाई आधार मानेर घुर्की देखाएर चाहिँ हुनसक्छ कुनै दिनको नाफा उहाँहरूको होला, कुनै दिनमा घाटा होला होइन, त्यो तरिकाले मिलाउनु भएको होला, तर उहाँहरूको पारदर्शिता, बजारमा आउने पारदर्शिता देखिएन।
हजुर
एकोहोरो कन्ज्युमर चाहिँ लिबरल मार्केटका कुरा गर्ने होइन, तर जुन सप्लायर हो ऊ चाहिँ डिस्ट्रिब्युटर जो हो ऊ चाहिँ जहिले पनि मोनोपोलाइजमा बसिराख्ने हो भने त बजार त कहिले पनि सप्रिनेवाला छैन। हेर्नुहोस् अहिले सिम्टम चाहिँ त्यो थुप्रै देखेको छ। यो मात्रै होइन, तपाईँले डन्डी र सिमेन्टका कुरा गर्नुभयो, बाँकी रहेका कुराहरूमा जस्तै हिजो के अरे भेप भन्छ नि, तपाईँहरूले सुन्नुभएको छ, हामीले आयात अनुमति नै दिएको छैन, तर ट्रकका ट्रक समाति राखिएको छ।
हजुर
त्यस कारणले हाम्रो भनेको के हो भने यो हाम्रो इकोनोमी जुन अर्थतन्त्र जुन चलिरहेको छ, व्यापार जुन चलिरहेको छ, यो सीमामा जबसम्म कडाइ हुन सक्दैन अन्य कमोडिटिजहरूको सीमामा जबसम्म यसको चाहिँ टोटल हामी सूचीकृत गरेर चाहिँ यसको भन्सार लिन सक्दैनौँ रियल एकुरल बेसमा। अहिले त न्यून बीजकीकरणदेखि दुनियाँ कुरा एकुरल बेसमा जबसम्म हामी जान सक्दैनौँ तबसम्म बजार हाम्रो लथालिङ्ग नै भइरहेको छ। हेर्नुहोस् यो त अरू यो तपाईँले सिमेन्ट र डन्डी त भर्खरै यो पनि
होइन सर, नीतिगत समस्या, नाका खुल्ला चाहिँ सीमाका समस्या, तपाईँले भनेका धेरै हामीसँग ती पाटाका समस्या छन्, तर मुख्यतया त्यसलाई त राज्य तहबाटै, सरकारी तहबाटै र त्यसलाई चाहिँ प्रधानमन्त्री, मन्त्री, सचिव नेतृत्व तहबाटै यसलाई एउटा दीर्घकालीन समाधान खोज्नुपर्छ।
छ छन्।
यद्यपि आम उपभोक्ताले चाहने भनेको चाहिँ कम्तीमा बजार चाहिँ नियन्त्रणमा होस् राज्यको भन्ने चाहने हो, होइन? त्यो चाहिँ अवस्था छैन भन्ने कुरा तपाईँले स्वीकार्नु भएको छ नि त अहिले
यस्तो अब बजार नियन्त्रणमा त राज्यको नियन्त्रणमा त बजार प्राय हुँदैन नै, यो पब्लिक कन्ज्युमरको नियन्त्रणमा हुन्छ बजार है। बजारले सरकारले त नीति बनाइदिने हो, त्यो नीतिभित्र हामी बसेका छौँ र त्यसलाई रेगुलेसन हामीले गरिरहेका छौँ। यहाँले पनि त्यही आधारमा हामीसँग क्वाइरिज लिइरहनु भएको छ। यो तपाईँले भने जस्तो हाम्रोमा चाहे त्यो ग्राहस्थ होस् चाहे त्यो नन ग्राहस्थ, जुन तपाईँले सिमेन्ट र डन्डी त्यो नन ग्राहस्थ हो, ग्राहस्थभित्र पनि हजारौँ कमोडिटिजहरू पर्छन्, नन ग्राहस्थभित्र पनि हजारौँ सयौँ कमोडिटिजहरू पर्छन्। कुनै पनि कमोडिटिजहरूको प्रेडिक्टेबल हाम्रोमा कन्ज्युमरहरूलाई छैन स्पष्ट।
हजुर,
तपाईँ अझ होजियारीमा जानुहोस्, फेब्रिकेसनमा, कपडामा जानुहोस्, होइन, यो त बाँकी नै छ।
कपडामा बाँकी नै छ त्यो त।
अरू जानुहोस् न, स्कुलमै जानुहोस् न, प्राइभेट स्कुलहरूमा अहिले लिइराखेको स्कुलको फी हेर्नुहोस् न, शिक्षामा, स्वास्थ्य, एभ्रिवेयर। किनभने हामी के छ भने अनप्रेडिक्टेबल रूपमा पैसा खर्च गरिरहेका छौँ र खर्च गरिरहेको पैसाको पनि मूल्य मागिरहेका छैनौँ। बिल लाइन लगभग 60% ठाउँमा तपाईँलाई बिल प्राप्त हुँदैन। भनेपछि यी धेरै कुराहरू छन् जसले गर्दा कन्ज्युमरका धेरै एरियाहरूलाई हेर्नुपर्छ क्या। किनभने सफा गर्नलाई एक ठाउँमा मात्रै हेरेर हुँदैन, धेरै ठाउँहरूमा यसका चाहिँ समस्याहरू छन्।
डन्डीको विषयमा तपाईँले आजबाट हामी एउटा एक्सनमा उत्रेका छौँ भन्नुभएको छ। यो कारवाहीको मात्रै एक्सन हो या मूल्य समायोजनको एक्सन हो या होइन यो बढेको मूल्य घटाउनुपर्छ भन्ने हो या के हो सर?
होइन, यो चाहिँ के हो भने हामीले चाहिँ तिमीहरूले एक्चुअल मूल्य ल्याऊ भन्ने हो क्या, वास्तविक मूल्य ल्याऊ, होइन।
वास्तविक मूल्य ल्याइदिनु।
कहिलेकाहीँ चाहिँ के हुन्छ भने अनुगमनकर्ता पनि तपाईँभन्दा पर्फेक्ट हुनसक्छ क्या। यो कुरो तपाईँहरूले विचार गर्नुहोला। यहाँले सोचिरहनु भएको होला कि अनुगमनकर्ता हामी जति पर्फेक्ट छैन, ट्रेड बुझेको छैन भन्नु होला। तपाईँहरूका स्टार्टिङदेखि इन्डिङसम्मका ट्रेड बुझेको अनुगमनकर्ता पनि हुनसक्छ कहिलेकाहीँ, त्यतिखेर तपाईँहरू फन्दामा पर्नुहुन्छ। त्यस कारणले व्यापारी फन्दामा पर्नु राम्रो होइन, व्यापारीले नाफा पो खाने हो त, होइन। त्यसले गर्दा नाफा खानको लागि गर्ने स्ट्रगल हो। त्यसै कारणले यो ट्विस्ट गर्ने काम तपाईँहरूले जुन 2-4 दिनभित्र, 1-1.5 महिनाभित्र जुन गरिरहनु भएको छ, यो तपाईँहरूले चाहिँ फन्दामा नपरुन्जेल गरिने ट्विस्ट हो यो। र अहिले हामी गइरहेको छौँ, हाम्रो एक्सपर्टले भ्याउन्जेलसम्म हामी मार्केटलाई चाहिँ गर्छौँ। यसको मतलब यो होइन कि मार्केटलाई हामी निरुत्साह गर्दैनौँ। हामीलाई के पनि थाहा छ भने मार्केट क्राइसिसमा छ, तर यसलाई कन्टिन्यू चाहिँ हुनुपर्छ है। फेरि जस्तै हामीले गऱ्यौँ अनि त्यसपछि फेरि एउटा टेन्युरमा आएर फेरि होइन अब भनेर फेरि यसले झन् बजार झन् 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 बिग्रिन्छ क्या यो बजार। त्यस कारण एउटा रेगुलेटरी जुन निकायहरू हुन् यिनीहरू पनि स्ट्रङली रूपमा एउटा आफ्नो रेसनालिटीको प्रयोग गरेर बजारमा जानु पर्यो। र उनीहरूले पनि के अनदेखा गर्नु भएन भनेदेखि जुन अनुगमन गर्ने निकाय हो त्यो चाहिँ कमजोर छ अथवा ऊ जान्दैन अथवा ऊ आउँदैन अथवा उसलाई प्रभाव पार्न सकिन्छ भन्ने खालको तरिकाले गर्नुभयो भने तपाईँहरूको ब्रान्डै कहिलेकाहीँ अप्ठ्यारामा पर्छ। यो कुरो पनि तपाईँहरूले विचार गर्नुपर्छ।
सर तपाईँले यसो भन्दै गर्दाखेरि मैले 72 73 तपाईँ जो अगाडि हुनुहुन्थ्यो त्यतिखेरको समयमा, त्यतिखेर भद्रकालीमा तपाईँले यसै गरी यही कार्यालयको त्यतिखेर त एउटा मात्रै थियो, अहिले मर्ज भएर आएछ, वाणिज्य थपिएको छ होइन।
हो हो, अहिले वाणिज्य थपियो,
आज तपाईँले अहिले हामीले डन्डी र चाहिँ सिमेन्टको विषयलाई केन्द्रमा राख्यौँ, यद्यपि त्यो सँगसँगै धेरै विषयवस्तुहरू छन् जनताका होइन।
त्यतिखेर पनि गरेको थियो।
आज यसलाई विशेष मुद्दा बनायौँ। त्यस्ता व्यापारी त्यस्ता व्यवसायीले त रातारात यो देशमा सचिव सहसचिवको सौदा गर्छन् नि।
होइन, यस्तो हो कुरा के, यो चाहिँ यो समय हो
यो कार्यालय यो विभाग भनेको 6 महिना पनि महानिर्देशक नटिकेको रेकर्ड हेर्नुहोस् त्यहाँ तपाईँको अगाडि छ।
होइन, हो छ।
भोलि तपाईँले यसरी एक्सन ओरिएन्टेड रूपमा तपाईँ उत्रिनुभयो भने तपाईँको यो कुर्सी पनि कति दिनको लागि भन्न सकिने अवस्था छ सर।
त्यो यसले त खासै धेरै महत्त्व त राख्दैन यो कुर्सीले अथवा यो पदले, होइन। मलाई त पटक्कै नै लाग्दैन। फेरि मेरो अरू विभागहरूमा पनि तपाईँहरू यसो हेर्नु होला, सायद हेरी पनि सक्नु भएको छ यहाँहरूले। मुख्य कुरो भनेको के हो भने आफू इमान्दार हुनु पऱ्यो कि। मलाई के लाग्छ भने म स्वार्थविहीन भएँ, म इमान्दार भएँ भने मलाई अरू इकोलोजीले टच गर्छ जस्तो लाग्दैन।
तर के काम गर्छु जनताका लागि, जनतालाई प्रत्यारोपण दिने काम गर्छु भनेर गर्दाखेरि यो ठाउँमा आएर के गर्न खोज्दाखेरि चाहिँ
अनि मैले त के गरिदिने हो भने सेन्सिटाइज गराइदिने हो कि यहाँ बसेर यो समस्या छ है बजारमा। जस्तै तपाईँको दरबार मार्गमा पनि त्यतिखेर 8-10 वटा पसलहरू सिल गरिएको थियो नि त, त्यसको इम्प्याक्ट आजसम्म परिरहेछ।
परेछ। हो,
हेर्नुहोस्, आखिरमा त्यहाँ यस्तो व्यापारीहरू जसले चाहिँ व्यापारै छोडेर हिँड्नुपर्ने बाध्यता भयो दरबार मार्गबाट, होइन।
अहिले तपाईँ त्यस्तै एक्सनमा उत्रिनु भएको छ
त्यसले गर्दा के छ भने त्यसले गर्दा हो, यसले मैले राम्रो काम गरेँ भने सुध्रिनु पर्थ्यो, सिस्टममा आउनु पर्थ्यो ती विषयहरू गर्नु हो।
त जनताले मूल्याङ्कन गर्छन्, तपाईँ त्यही हिसाबको एक्सनमा अहिले उत्रिनु भएको छ,
त्यही मेरो काहीँ पनि घट्दैन मेरो।
डराउनुहुन्न
म किन डराउनु, डराउने भन्ने कुरै केही पनि रहँदैन।
होइन?
हामी कानुनभित्र नीतिभित्र स्वार्थ भयो भने डराउने त हो नि, होइन।
यहाँ त थन्काउँछ नि लगाएर फेरि
थन्काए पनि त कुनै ठाउँमा त मेरो सहसचिवको पद त छँदैछ त, सुविधा छँदैछ त, जहाँ गए पनि म रमाएरै बस्ने मान्छे हो। यसले त मलाई केही पनि असर, मैले कुनैसँग गुनासो पनि छैन फेरि मेरो, होइन।
व्यापारीको सँग पङ्गा दिनु भनेको त त्यति सजिलो छैन नि सर।
होइन, यस्तो छ क्या, उहाँहरूलाई पनि त असजिलो छैन नि त। कति दिनसम्म आफू चाहिँ तपाईँको त्यो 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 आफ्नो अनुहार बोकेर, नक्कली अनुहार बोकेर हिँड्ने हो त। एक दिन एक दिन त उजागर हुन्छ, उजागर त भइराखेका छन् धेरै विषयहरू।
थुप्रै उजागर भयो त, सहकारी उजागर, अनेक खालका कुराहरू उजागर भइरहेका छन् त मार्केटमा। त्यस कारणले बिजनेस इथिक्स बुझ्ने मान्छेको लागि लङ टाइम 100 वर्ष गर्ने हो कि ट्रेड भन्ने कुरो। यो 2-4 वर्ष गरेर केही पनि हुँदैन, एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा ट्रेड ट्रान्सफर हुँदैन भने मतलब भएन नि त। त्यसले गर्दाखेरि के छ भने हामीले अहिले गर्ने भनेको यो बजार चाहिँ तपाईँले भने जस्तो अहिले बजारमा जानुभयो भने लगभग 40% तपाईँको चाहिँ एक्जिबिङ कोड नलिएका वस्तुहरू पाइन्छ। त्यतिखेर के गर्ने? त्यतिखेर दोषी को हो? हामीले त्यो हेरी बजारलाई सर्वे गरिसकेका छौँ, यो 2-4 दिनमा पहिलेदेखि भइरहेको छ। म कन्ज्युमर हो, मार्केटमा देखिरहेको छ। त्यसले गर्दाखेरि आयातको अनुमति नलिएका वस्तुहरू बजारमा बिक्री भइराखेका छन्। त्यसले त कता कता असर गर्यो त, ट्याक्समा असर गर्यो, भ्याटमा असर गर्यो, कस्टममा असर गर्यो, स्वभावमा असर गर्यो, सबैतिर इम्प्याक्ट गरिरहेको छ नि त यसले। त्यस कारणले यो विकृतिलाई गर्नको लागि मेरो व्यक्तिगत कुराको त अब खासै धेरै कुरा नगरौँ होइन, म त्यति धेरै प्रेसरमा काम गर्ने मान्छे पनि होइन, आफ्नो स्वतन्त्र रूपमा काम गर्ने र बढी पारदर्शी पनि छु, यो मेरो अवगुण पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो कन्ज्युमरलाई मुख्य त्यसलाई चाहिँ ध्यान दिएर, तपाईँ धेरै सेक्टर छन् यहाँ हेर्नुहोस्, तपाईँको बाई प्रोडक्ट इफेक्ट गर्ने सेक्टरहरू थुप्रै छन्। सबभन्दा ठुलो त स्वास्थ्य र शिक्षामा बढी खर्च भयो भने त्यसको बाई प्रोडक्ट इफेक्ट बजारका सबै कमोडिटिजहरूमा पर्छ, मूल्य बढ्छ। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई ध्यान दिएर हामी अगाडि बढ्छौँ।
सर एकदम अन्त्यमा छोटो मिठो आम उपभोक्तालाई अपिल के छ?
म त के छ भने उपभोक्ताहरूको तपाईँको बिस्तारै बिस्तारै उपभोक्ताहरूको चोइस, उपभोक्ताहरूको सोचाइ, उपभोक्ताहरूको स्वभावमा ग्लोबलाइज एक प्रकारको चेन्ज भइराखेको छ। नेपालमा पनि त्यो उपभोक्ताहरू देखिन थालिसकेका छन् र एभरेजमा देखिएको छ। अब हामीले जुन उपभोक्ता संरक्षण ऐन 2075 ल्यायौँ, त्यसमा उपभोक्ताको कर्तव्यभन्दा पनि बढी राज्यको कर्तव्य छ क्या, होइन? उपभोक्ता त एक प्रकारको विरोध गर्छ अनि त्यसपछि भित्र एउटा विद्रोह जन्माएर बसेको हुन्छ। त्यसले उसलाई चाहिँ हामीले चाहिँ रेगुलेसन गर्नु पऱ्यो क्या। अब हाम्रा उसले दिने सर्भिस, किन उसले त ट्याक्स तिरिरहेछ, आफूले भनेको ठाउँमा इमान्दार भइराखेको छ। कन्ज्युमरलाई हामी खासै दोष दिँदैन, कन्ज्युमरलाई सचेत हुनुहोस् भन्ने मात्रै हो। अझ यहाँभन्दा पनि म त वैदेशिक रोजगार विभागमा पनि काम गरिरहेको थिएँ, यति धेरै तपाईँको चाहिँ अनब्लाइन्डली ठगिरहेछ consumer, I don't believe it के। जस्तै फलानु ठाउँमा पठाइदिन्छु भनेको छ, करोडौँ रुपियाँ उठाएको छ, किन दियो त पैसा? अब हामीले फेरि उसलाई क्वेसन गर्ने त कुरा आएन, किनभने दायित्व त राज्यमा सर्छ होइन। त्यसले गर्दा सबै सेक्टरहरूमा के छ भने हामी रेगुलेटरीहरू डिसिप्लिनमा नभएर पनि हो यो, हामी रेगुलेटरहरू डिसिप्लिनमा नभएको पनि हो यो, संसारले भनेको छ, मैले भन्नलाई अप्ठ्यारो छैन कि। त्यसले गर्दाखेरि उपभोक्ताहरूलाई म के भन्छु भने तपाईँहरू सचेत हुनुहोस्। र अर्को एउटा कुरो के भन्छु भने यदि तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने, कुनै ठाउँमा तपाईँले गल्ती भेट्टाउनु भयो, तपाईँलाई कसैले कन्ज्युमरले ठग्यो भने है, म त मेरो नम्बर दिने गर्छु, 9851088715,
सिधा सम्पर्क।
सिधा छ मेरो नम्बर, मेरो व्यक्तिगत नम्बर हो, गत 20 वर्षदेखि चलेको छ र अब म रहन्जेलसम्म यो नम्बर चल्छ।
वैदेशिक रोजगार विभाग पनि तपाईँले यसै गर्नुभएको थियो,
म सारा संसार मलाई डाइरेक्ट फोन गर्नुहोस्, तपाईँकोमा अनुगमन गर्न 1 घन्टाभित्र त अफिस टाइममा, र एकदम अप्ठ्यारो छ भने अन अफिस टाइममा पनि राति 12 बजे पनि म त्यहाँ पठाउँछु मान्छे। त्यो चाहिँ मेरो प्रतिबद्धता हो। अब त्यो पनि म कर्मचारीबाट, मेरो कर्मचारीले टेरेन भने अथवा उहाँहरूले पक्कै पनि मान्नुहुन्छ, कन्भिन्स गर्छु मैले होइन। त्यसले गर्दा होइन सानै टिमबाट त स्मल is ब्युटिफुल क्या।
तर टिम सानो छ नि सर, खै समेत स्रोत साधन एकदम स्रोत साधन एकदम कम छ नि
स्रोत साधन कहाँ कमी छ यहाँ? कसले भन्यो स्रोत साधन कमी छ?
तपाईँको चाहिँ।
कसले भन्यो जनशक्ति कमी छ भनेर? यहाँ
अनुगमन गर्ने कर्मचारीहरू हेर्नुहोस्,
पर्फेक्ट, they are perfect. स्रोत साधन पनि मसँग पर्याप्त छ, यथार्थ हो।
यथार्थ हो सर,
तपाईँले अहिले कहाँ जानु भन्नुहोस् न, म त्यहीँ पुर्याइदिन्छु।
सक्नुहुन्छ
किन सक्दिनँ ल भन्नुहोस् तपाईँ। मेची टु महाकाली
ठाउँको ठाउँ अनुगमन, कहीँ गलत भएको छ भने
उपलब्धता अनुसार 1 घन्टा ढिलो हुनसक्छ, 1.5 घन्टा ढिलो, सिरियसनेस हेरेर क्या। अब कसैले गुणस्तरै हेर्नु पर्यो हजुर भन्नुभयो भने त मैले पनि त्यहाँ त्यत्रो स्रोत पठाएर त होइन, जमाखोरी नै भेटियो होइन, अथवा कालोबजारी नै गर्न लागेको भेटियो, स्टकै भेटियो, नक्कली नै भेटियो भने मैले चाहिँ रोकिएर रोकिन्छ र त्यो तपाईँहरूले पनि पछ्याउनुहुन्छ।
गम्भीरता हेरेर।
हामी मात्रै होइन नि त, त्यहाँ जिल्ला प्रशासन छ, प्रहरी छ, प्रशासन छ, स्थानीय तह छ, प्रदेश छ, सबै एलर्टनेस भएर बसेको छ नि। यहाँ कहाँ कहाँ यो कन्ज्युमर र तपाईँको डिस्ट्रिब्युटरको बिचमा, सप्लायरको बिचमा कहाँ कहाँ यो ग्याप छ क्या। यो ग्याप भनेको सेल्फ इन्ट्रेस्ट नै हो। यहाँ स्वार्थ नै लुकेको छ क्या। किनभने हाम्रो भनेको स्वार्थ बजार नाफा कमाउने भइसक्यो। यो एलडिसिजहरूको समस्या हो, यो हाम्रो मात्रै होइन। डेभलप कन्ट्रीहरूमा त देखिहाल्नु कस्तो खालको आइसक्यो, तपाईँको ट्रेड वारका कुराहरू आइसकेका छन्। त्यस कारणले यो इकोलोजीमा हामीले सकुन्जेलसम्म होइन, एउटा कुरो चाहिँ के छ भनेदेखि चाहे अन्तर्राष्ट्रिय स्तरमा ट्रेड वार आओस्, चाहे चाहिँ विश्व अर्थतन्त्रमा एक प्रकारको अनिश्चितता आओस्, तर इन्टरनल डोमेस्टिक जुन कन्ज्युम हो नि त्यसलाई त रेगुलेसन गर्न सकिन्छ, किनभने हामीसँग ऐन कानुन नियम सबै छन् होइन। त्यस कारणले म सबै कन्ज्युमरहरूलाई आफ्नो विषयमा स्पष्ट हुन र बढी सेन्सिटाइज हुन चाहिँ म अनुरोध गर्छु।
हुन्छ सर, समय दिनुभयो, जानकारी दिनुभयो, धन्यवाद तपाईँलाई।
हस् हस्, धन्यवाद। हस्।